स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
खानेकुरा शरीरको निम्ति हो। शरीरको वृद्धि साथै स्वास्थ्य र तन्दुरुस्तीको निम्ति मानिसलाई खानेकुरा चाहिन्छ। तर कति खानेकुराहरू यस्ता हुन्छन् जसले शरीरलाई फाइदाभन्दा बढी बेफाइदा गर्छ। परमेश्वर आफ्ना मानिसहरू आत्मामा साथै शरीरमा पनि ठिक रहेको चाहनुहुन्छ। त्यसैले उहाँले खानपिनको नियम दिनुभयो। इजरायलीहरूको शुद्ध खानपिन, व्यवहार र हट्टाकट्टा शरीर अन्य जातिहरूका निम्ति उदाहरण हुनुपर्दथ्यो। प्रभु येशूको समयसम्म आइपुग्दा यस खानपिनको नियममा इजरायलीहरूले धेरै कुरा थपिसकेका थिए। परमेश्वरको उद्देश्य भन्दा पनि आफू ठूलो हुने चाहनामा यहुदीहरूले धेरै अनावश्यक नियम बनाएर सर्वसाधारणलाई मर्कामा पारेका थिए। त्यसैले जब येशू आउनुभयो तब उहाँले सिकाउनुभयो, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ। मत्ती 15:11। अचेल धेरै विश्वासीहरू यस्ता कुराहरू खाने गर्छन् जसले शरीरलाई फाइदा गर्नुको साटो बेफाइदा गर्छ। शरीरलाई बेफाइदा गर्ने मात्र होइन, त्यस्तो खानपिनले परिवारमा आर्थिक समस्याहरू पनि निम्त्याउँछ। छोराछोरीहरूलाई उचित शिक्षा दिने विषयमा पनि ती खानपिनका कुराहरूले बाधा पारिरहेको हुन्छ। त्यसैले हामीले हाम्रो खानपिनलाई ठिक बनाउनुका साथै येशूले भन्नुभए झैँ हाम्रो बोलीलाई पनि ठिक बनाउनु आवश्यक हुन्छ। के तपाईँको मुखबाट पनि त्यस्ता शब्दहरू निस्किन्छन् जेले सुन्नेको विवेकलाई दूषित पार्छ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, मेरो शरीरलाई हानि पुर्याउने खानेकुरा आजैबाट त्याग्न मलाई सहायता गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।